मकाउमा नेपाली बाघको चाहिँ गर्जन यस्तो चाहिँ भएको छ कि आहा, क्या शानदार यार, क्या शानदार, यस्तो बवाल खालको।
खतरा रहेछ यार त्यहाँनिर। केही छैन, केही छैन।
हेलो एन्ड नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई। के कस्तो छ नयाँ नौलो तपाईँहरूको खबर? मेरो चाहिँ एकदम बबाल एन्ड खतरा छ होइन। अनि आज चाहिँ विषयवस्तु चाहिँ तपाईँहरूले हाइलाइट, थम्बनेल अनि यो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको हाइलाइट के अरे आजको विषय के छ भनेर। एउटा रविन्द्र दाँत हाम्रो चाहिँ MMA को खेलाडी जो उहाँले चाहिँ नेपालको एउटा शिर यस्तो उच्च पार्नु भएको छ। त्यसको लागि चाहिँ रविन्द्र दाँतलाई एकदम हृदयदेखि नै हार्दिक हार्दिक बधाई तथा बाँकी आगामी दिनको जो खेलहरूमा जो खेलको यात्राहरू चाहिँ सफलता होस् भनेर चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। ल साथीहरू, जाउँ हामी पनि रविन्द्र दाँतको चाहिँ उसलाई के अरे खेल हेर्नको लागि है।
Ladies and gentlemen, this fight is 3 rounds in the road to UFC Bantamweight quarterfinals. Introducing to you first, fighting out of the blue corner. He's a freestyle fighter holding a professional record of 7 wins, 3 losses. He stands 5 feet 3.5 inches tall, weighing in at 133 pounds. Fighting out of Antipolo City, Hinomaan, Philippines.
खतरा रहेछ यार त्यहाँनिर। केही छैन, केही छैन।
इन्टेन्स भयो।
बिस्तारो बिस्तारो बिस्तारै, अब सानोको स्टामिना फर्किँदैछ।
अब सकियो।
कुखुरा निमका जस्तो निमका।
ए, that's it, yes. दियो, दियो। ओ, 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 ओ। सुतायो, सुतायो। बस बेबी, बस। That's it. Hey. That's it. ए, ल है, ल, ल। पछाडि मान्छेहरूलाई छेकिन्छ क्या।
मकाउमा नेपाली बाघको चाहिँ गर्जन यस्तो चाहिँ भएको छ कि आहा, क्या शानदार यार, क्या शानदार, यस्तो बवाल खालको है। साँच्चीकै नेपालमा चाहिँ अहिले प्रधानमन्त्री बालेन शाहले नेपालको चाहिँ हरेक माहौल बालेन शाहले तटाइरहेको छ भने बाहिर अहिले चाहिँ विश्वमा रविन्द्र दाँतले चाहिँ तटाइरहेको अवस्था छ। साँच्चीकै एकजना अगमवक्ता जो जेनस गुरुङले चाहिँ अगमबानी गर्नुभएको थियो। त्यो अगमबानी चाहिँ एकपटक सुन्नुहोस् है। नेपाल चाहिँ अब उच्च पारिनेछ भन्नुभएको थियो।
परमेश्वरले आजको रात नेपाल राज्यमा एउटा नयाँ ऋतुलाई ल्याउँदै हुनुहुन्छ।
Yes.
परमेश्वरले आजको रात नेपाल राज्यमा एउटा नयाँ सुरुवातलाई गर्दै हुनुहुन्छ।
Yes.
को अनुहार देखाउनु भयो अनि मलाई पवित्र आत्माले एउटा शब्द, एउटा सेन्टेन्स भन्नुभयो, "He is going to be the next PM" भन्नुभयो। अब नेपालमा soon Balen is going to be the PM. As a prophet of God, I decree and declare it will be fulfilled in the name of Jesus.
Amen.
येशूको नाउँमा त्यो पुरा हुनेछ। दानियल 2:21 पदलाई म घोषणा गर्छु।
Yes.
परमेश्वरले अब समय अनि ऋतु बदल्दै हुनुहुन्छ।
Yes.
Nepal राज्यको समय अनि ऋतुलाई बदल्दै हुनुहुन्छ।
Yes.
Okay साथीहरू, आजको जो भिडियो, आजको चाहिँ ब्लग यही हो। अनि शानदार तरिकाले चाहिँ हाम्रो रविन्द्र दाँतको चाहिँ खेल हामीले हेऱ्यौँ। अनि हामी सम्पूर्ण नेपालीहरूको शिर उच्च पारिदिनु भएको छ। अनि तपाईँहरूले पनि भ्लग हेरेर साथ दिनुभएकोमा thank you so much. यहाँहरू सबैजनाको दिन स्वस्थ मस्त व्यस्त रहोस्। Thank you so much. आजलाई यति नै, बाई।